नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यो खुल्ला बोलपत्र आह्वान कार्यक्रममा पाल्नुभएका काजी साहब, मास्टर साहब, गाउँका दाजुभाइ दिदीबहिनी, अब कुरो के भने हाम्रो गाउँमा चाहिँ भ्यू टावर बन्ने भएको छ। त्यसको लागि सरकारी कोषबाट पैसा पनि आएको छ। अब यो भ्यू टावर बनाउनको लागि तलबाट माथि निर्माण सामग्री लानको लागि कुल लागत भनौँ, कुल बजेट भनौँ 5 लाखको छ। अब कसैले चाहिँ म त्योभन्दा पनि कम मूल्यमा त्यो निर्माण सामग्री जस्तो अब रोडा, इँटा, ढुङ्गा, छड के के चाहिन्छ त्यो चाहिँ म कम लागतमै माथि चाहिँ लान सक्छु भनेर कसैले भन्न सक्छ भने निवेदन हालौँ। यो खुल्ला बोलपत्र आह्वानमा कम्मर कसेर बोलौँ। ल, कोही हुनुहुन्छ?
ल, मैले चाहिँ 4:50 सम्ममा यो काम सम्पन्न गरिदिन्छु का।
ए दारी, सापटेले 4:50 मा गर्छु भन्नु, टिपाउँ त। ल है, ल भनौँ है, 4:50 1, ल बोलौँ है फेरि, 4:50 2।
लु मैले 4मा गर्ने भएँ। लु।
ए झ्याम्पेले 4मा गर्छु भन्यो, टिपाउँ त दारी। 4 1, ल बोलौँ है, 4 2।
म 3मा गर्छु।
आहा दारी, एकदमै राम्रो खबर आयो। ल राजु माड साहब 3मा। ल है त, ल बोलौँ है, 3 1, 3 2।
म 2, 2मै सक्दिन्छु म।
अरे के भन्छ यो? अनि यो साँडेको जुराइमा बाछो मिचिने किन आयो त? कहाँबाट ल्याउँछस् 2? त्यत्रो विधि सामग्री माथि कसरी लान्छस् 2मा?
ए माड साहब, अब नानीले गर्छु भनेपछि उनले नै पाउँछिन्, सबभन्दा कम उनकै भयो। ल ल बोलौँ है, 2 1, 2 2।
म 1:50।
कहाँबाट आयो खबेटो फेरि? ओए खबेटा, तँलाई 1:50मा कतिवटा सुन्ना हुन्छ थाहा छ?
ए माड साहब, अब सबभन्दा कम उसले बोलेको छ, यसमा गलबदी नगरौँ। ल बोल्ने भए कोही बोलौँ। 1:50 1, 1:50 2, 1:50 3। अब यो टेन्डर बल्छीको नाममा सिलबन्दी भयो। ल दारी, अब उनको नाममा टेन्डर ठोक्देऊ, सिलबन्दी गरिदिउँ।
सिलबन्दी गरिदिउँ, ल बधाई छ बल्छी।
ढुङ्गा कपासको हुँदैन बाउ, गरुङ्गो हुन्छ, बोक्नलाई खेताला चाहिन्छ, विचार गरेस्।
ल बल्छी, यहाँ सही गर त।
हजुर,
1:50मा त्यत्रो सामान लाने माथि।
हजुर, यहाँनिर हजुर।
ल बधाई छ।
धेरै मक्ख नपर, पछि सामान बोक्दा थाहा हुन्छ।
अब सरकारी काममा बोलेपछि गर्नुपर्छ क्या मार्छ।
होइन कहाँ घ्याम्पे, हो नि, यो माछा नाइकीले माछा मारे जस्तो सोचियो छ क्या हो? त्यत्रो ढुङ्गा बालुवा बोक्ने काम 1,50,000 रुपियाँमा सक्छु भन्छ का?
अब खै कसरी भन्नु कसरी भन्नु, सबैलाई चकित पार्ने गरी टेन्डर हात पारेको त नि। अब हेर्दै जाउँ कसरी काम गर्दो रहेछ, होइन त?
अरूले 3-4 लाखमा गर्छु भने काम त चाहिँ जान्ने भएर 1.5 लाखमै गर्छु भनेछस् होइन? कसरी भ्याउँछस् त्यत्रो ढुङ्गा बोक्ने काम? तेरो यस्तै पाराले त यो भएको एउटा घर पनि बेचेर घरबार विहीन बनाउला जस्तो छस्।
बोलेको हेर न, त्यसै घरबार विहीन भइन्छ? कसरी गर्ने के गर्ने भन्ने कुरो त हामीलाई थाहा छ नि। त्यत्तिकै दिमाग नभए मान्छे हो।
थाहा छ तँलाई, खुब थाहा छ।
आफ्नै घर आए स्वास्नी गतिलो नभएपछि कसको के लाग्छ र? होइन, लोग्ने गरे टेन्डर लडिरहेछ, आफ्नै स्वास्नी गरे किन भिलेन खेल्या त? तैँले पा भए पनि आइमा मान्छे टेन्डर लड्न सक्छस्? कसरी लड्छस्?
किन महिलाहरूले चाहिँ त्यस्तो काम गर्न हुन्न भनेर कुनै शास्त्रमा लेखेको छ?
के अरे? ए अब हुँदा हुँदा तैँले मलाई शास्त्र सिकाउने भइस्? मास्टरलाई धेरै च्यार्चे नर, बोरा सिउनी सियोले मुख सुख सिलाइदिउँला अनि लड्लिस् टेन्डर। लोग्ने विरुद्ध टेन्डर।
मार्साब, म त आइपुगेँ त, एक्लै कराइरहनु भएको छ त, के भयो?
होइन केही होइन, यत्तिकै यसो रिसा जस्तो गर्दाखेरि अनुहार कस्तो देखिँदो रहेछ भनेर यसो के ठिकै देखिएको थियो। अनि मेला आउनु त ढिला गरिस् त भाउ। केही छैन, ठिकै छ। त्यो तल गैरामा छ नि ठुलो गरा, त्यहाँ गएर खन्ने हो क्या भाउ। ल तँ गएर खन्ने गर, म आइहाल्छु ल है। ल ल ल ल ल जा, झ्याम झ्याम खने भाउ।
हस्।
ल ल ल। फर्सी कता गयो फेरि? ओ फर्सी, फर्सी।
भनेपछि हजुरले राम्रै काम पाउनु भएछ।
आफै त हजुर, अब उता आफ्नो गाउँतिर चाहिँ मैले कसरी मतदान दिने भनेर सिकाएर आइसकेँ। अनि यसो अहिले चाहिँ यहाँ पनि सिकाउँ भनेर तल झरेको। हजुरहरूले बुझ्नुभयो होइन? अब यहाँ आउँदा मलाई चाहिँ के भयो भने सिकाउनु पनि पाइयो, उता छोरी ज्वाइँसँग पनि भेट भयो। एक काज दो पन्थ भनेकै यही हो।
एकदम राम्रो। अब कतिपय कुराहरू रेडियो टिभीबाट पनि थाहा पाइएको थियो, अब कतिपय कुराहरू काजीबाले पनि मलाई सिकाइरहनु भएको थियो।
हो। ए हजुर हजुर
त्यसमा चाहिँ तपाईँ अब त्यो निर्वाचन आयोगमै यो मतदाता शिक्षा सम्बन्धी तालिम लिएर हामीलाई सिकाउन आउनु भएपछि त हामी झन् छर्लङ्गै हुने भयौँ होइन?
हजुर हो हो।
ल अझै अझै प्रकाश पारिदिनु नि त, हामीले के के कुराहरू जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ।
कुरा के छ भने नि, अब हेर्नुहोस् है, हामीसँग तीन प्रकारको मतपत्र हुन्छ।
हजुर
हेर्नुहोस्, यो हरियो, यो प्रतिनिधि सभा है, यो कालो प्रदेश सभा है, र यो समानुपातिक।
हजुर हजुर
यो मतपत्र चाहिँ समानुपातिक है। यसमा चाहिँ तपाईँहरूले यो माथिमा एक ठाउँमा र यो चाहिँ तलमा एक ठाउँमा, यो चाहिँ आफ्नो मन परेको पार्टीलाई दिने है। तर मत दिँदाखेरि जस्तो भनौँ न, अब तपाईँको मान्नु यो चाहिँ तपाईँको उम्मेदवारको चिन्ह छ भने यो जुन चार धर्का छ नि, यसमा नछुने गरी, लतपत नहुने गरी, नदौराएर एकदम एकचोटि मात्रै टक्क स्वस्तिक छाप लगाउनुपर्छ। अनि सुन्नुहोस्, अर्को यहाँ चाहिँ एउटा एउटा दिने ठाउँ छ है। एउटा एउटा दिने ठाउँ चाहिँ यो चाहिँ के भने यो प्रदेश सभाको है। यो प्रदेश सभामा जम्मा एक ठाउँमा मात्रै दिने। जस्तै यहाँ कुनै छ नि, कुनै एउटा तपाईँको मन परेको उम्मेदवारको कुनै चिन्ह पत्ता लगाउने तपाईँलाई थाहा हुन्छ, त्यसमा पनि दुई पटक दोहोऱ्याएर पनि नलगाउने, यो रेखाहरूमा पनि नपर्ने, नलत पनि गरेर बिचमा पर्ने गरेर ट्याक्क स्वस्तिक छाप लगाउनु पर्छ। यसमा पनि त्यस्तै हो है। यो चाहिँ प्रतिनिधि सभाको।
भनेपछि अब आफूले भोट हाल्ने प्रतिनिधिको चुनाव चिन्ह छर्लङ्ग बुझेर यो कोठाभित्र दायाँ बायाँ कतै नछोइकन सर्लक्क भोट हाल्नुपर्ने रहेछ है त।
हजुर हजुर पर्यो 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 पर्यो
हजुर हजुर, नलतपतियोस्, अर्को चिन्हमा नछोस् भन्नको लागि नहडबडाइकन स्वस्तिक छाप लगाउनु पर्यो।
नलजपियोस् एकदम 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 आनन्द दिमागले टक्क छाप लगाउने।
हजुर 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 हजुर,
र अर्को कुरा सुन्नुहोस् है, भोट हाल्न जाँदाखेरि चाहिँ मतदाता परिचय पत्र चाहिँ अनिवार्य रूपमा लिएर जानुपर्छ नि फेरि।
त्यो त लानु पर्यो नि।
र दोस्रो कुरो, कसैको डरमा, धम्कीमा, त्रासमा परेर भोट हाल्ने होइन, पैसाको लोभमा पनि भोट हाल्ने होइन। जसले देश बनाउँछ, जसले हाम्रो हित गर्छ, त्यसलाई छान्ने, त्यही उम्मेदवारलाई छान्ने र टक्क बिचमा पारेर भोट हाल्ने।
मनको कुरो गर्नु।
मार्साब, ए मार्साब,
यता यता। ए होइन, के हो तँ त जानु नपाउँदै आइस त।
हजुरले खन्न पठाएको बारीको माथिपट्टि यत्रो थुङ्सेमा के ढुङ्गो हिँडिरहेछ, कति बेला मान्छेको टाउकोमा खसेर लाग्ला भन्ने डर, त्यही भएर म त नखनिकन आएँ मार्सा।
होइन के भन्छ यसले?
हो नपत्ता हेर्न हिँड्नु न,
हे तेरिका पहै के नचाहिने कुरा गर्छ?
जाउँ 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 न जाउँ।
अहिले थुन्सेभित्र ढुङ्गो कसरी देखिस् त? होइन के कुरा गर्छ यसले?
हो भने आउनु न आउनु,
कस्तो अचम्म कुरो हो।
आउनुहोस् आउनुहोस्। ल हेर्नु,
ल हो त रहेछ त। ल
अनि मैले त्यत्तिकै भन्छु त,
होइन यो थुन्सेमा हिँड्या चाहिँ के हो?
ढुङ्गा हो मार्साब ढुङ्गा। अघि यत्रो ढुङ्गाको चुच्चै निस्किएको थियो।
होइन यो अर्का बारी माथि माथि यसरी तुइन हालेर ढुङ्गा बोक्ने को हो?
मैले हो मार्साब, मैले।
ए तँ माछा नाइके पो, तैँले यो के गरे?
अब यति टेक्निक नला भएदेखि तपाईँहरूले चाहिँ 4-5 लाख रुपियाँ गर्छु भनेको काम मैले 1,50,000 कसरी सक्ने भन्नुहोस् त।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड्यो है। होइन भाइ बल्छी, तैँले 1.50मा सक कि 2.50मा सक, तर यो बिना स्वीकृति अर्काको बारीमाथि यसरी टुइन हाल्न पाउँछस्?
अब होइन, यसरी ढुङ्गा बोक्दाखेरि तिम्रो त्यो बारीमा के असर पर्छ?
असर नगरेर हुन्छ? कुनै देशको स्वीकृति बिना त्यो देशको आकाशमा प्लेन उडाउन त पाउँदैन, तैँले मेरो स्वीकृति बिना मेरो बारीमाथि ढुङ्गा उडाउने?
प्लेन पो उडाउन पाइँदैन त, तुइन तान्न त पाइहालिन्छ नि एक बारको जुनीमा, होइन गिरौले?
त्यही त भने हाम्रो प्याकुले भनेको कुरा 100मा 100% सही हो।
त्यहाँ सही कुरा गर्नु नभन, अहिले तेरो बङ्गरा सङ्गरा झारेर भइभरि टिप्नी बनाइदिउला अहिले फेरि। ओइ माछा नाइके, तँलाई मेरो बारीमाथि यो ढुङ्गा उडाउने स्वीकृति कसले दियो?
मैले दिया हो स्वीकृति, केही भन्नु छ?
ए फुट्न नसक्या फर्सी, ए कुहिन नसक्या कुबिन्डो, तैँले पो दिया हो यसलाई स्वीकृति?
मैले भनेको कुरा बुझ्नुभयो नि त?
मजाले बुझेँ। यो हरियो प्रतिनिधि सभाको रहेछ, यो प्रदेश सभाको, अनि यो समानुपातिको।
चाहिँ प्रतिनिधि सभा आएको समानुपातिक हो। अब सुन्नुहोस् है, तपाईँ राम्रोसँग बुझ्नुभएछ है। अब यता हेर्नुहोस्, कुरा के छ भने नि, अब यता हेर्नुहोस् त, यो चाहिँ के हो भने नमुना मतपत्र हो।
हजुर हजुर।
यस्तै मतपत्र तपाईँले पाउनुहुन्छ है। अनि आफूलाई मन परेको उम्मेदवारको चिन्ह पत्ता लगाएर, यी जस्तै भनौँ न यो तपाईँको चिन्ह छ भने यसको चारैतिर कतै पनि नछोइकन बिचमा ठ्याक्क पारेर स्वस्तिक चिन्ह ट्याप्प लगाएर भोट दिनुपर्छ। अर्को कुरा सुन्नुहोस्, भोट दिँदाखेरि नि मतपत्रमा नि तपाईँले त्यो स्वस्तिक छाप नि लतपत्याएर 2-3 चोटि प्याट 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 दिनु होला। त्यस्तो हो भने मत खेर जान्छ, तपाईँको अमूल्य मत त्यसै जान्छ। हेर्नुहोस्, त्यस कारणले मत दिनुभन्दा अगाडि अर्थात् भोट दिनुभन्दा अगाडि एकदम ठन्डा दिमागले सोच्ने, आफ्नो उम्मेदवार को हो, चिन्ह के हो, ठ्याक्क त्यो पत्ता लगाएर एकचोटि नै स्वस्तिक छाप ट्याप्प हानेपछि ट्याक्क हुन्छ।
ए दायाँ बायाँ नछोइकन एकपल्ट मात्र हान्नुपर्छ।
एकचोटि मात्रै। अनि अर्को कुरा सुन्नुहोस् है, मतदान गर्न जाँदाखेरि नि मतदाता परिचय पत्र अनिवार्य रूपमा लिएर जानु होला नि।
ए परिचय पत्र लानै पर्छ, नलगे हुन्न?
नलग्यो भने त भोटै दिन पाइँदैन नि।
ए लानै पर्ने? उसो भए त म लगिहाल्छु नि।
ल अब अर्को कुरा सुन्नुहोस् है, भोट हाल्दाखेरि चाहिँ नि पैसाको लोभमा पनि पर्नु हुँदैन, एकदम निष्पक्ष भएर निडर भएर आफ्नो स्वस्तिक चिन्ह टक्क आफूलाई मन परेको त्यो उम्मेदवारको उसमा चाहिँ चिन्हमा छाप लगाउनु।
ला त यो समय त घिराउने, ल म केरा छोडाउँछु। ल केरा पनि खा, गिलास यहाँ राख्न।
यसरी दही मुही फलफुल खान पाएपछि त मजाले काम गर्न सकिन्छ।
हेर घिराउले, हाम्रो त बाख्रा चराउनेदेखि लिएर यस्तो घिरिङ तान्नेलासम्म एकै खालको खाजा हुन्छ एक बारको जुनीमा।
जान्छ होला हौ, यति भएपछि त हुन्छ होला एकछिनै।
ओ सिटी बज्यो, लोड भयो जस्तो छ। ल यो उता राख त छिटो।
चल्यो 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 गयो। आहा,
तान गिराउने, दुध दही घिउ खाएको बल निकाल्न पऱ्यो नि। आइपुग्यो आइपुग्यो।
केटोको। ल सक्यो सक्यो, पठाइदे।
के हो अन्त? अहिले त तिम्रो राजु मास्टरसँग राम्रो छैन रे। त्यो माछा नाइकेको दिदीभाइसँग लागेर आफ्नै घरको श्रीमानलाई ठ्याँ ठ्याँ गर्छौ रे तिमी।
त्यस्तो केही होइन के चम्सुरी काकी, त्यसमा पनि एउटा विशेष कारण छ। अस्ति बिहान बुढाबुढी सँगसँगै बसेर चिया खाएर चुनावको बारेमा कुरा गर्दै थियौँ कि।
हेर बुढी, यसपालिको चुनावमा मेरो मामाको छोरा उठ्दैछन्, फेरि जान्नी पल्टेर अन्त भोट दिने होइन नि, आफ्नै मामा छोरालाई दिनुपर्छ भोट भने।
हुन त हो, तर मलाई ती हाम्रा मामाको छोरा भन्दा त अर्कै उम्मेदवार राम्रो लाग्छ है। अब हेर्नु न, ती उम्मेदवार जहिले देशको बारेमा जनताको बारेमा सोध्छन्, कुरा गर्छन्, हाम्रा मामाको छोरा त
के अरे अहिले आएर यो मान्छे मलाई ठेलान छोड्यो है। आफ्नो मामाको छोरो उठिरहेछ चुनावमा, दुनियाँलाई दिने भोट जा गएर दिइहाल, अहिले गएर दे जा। आफ्नो मान्छेलाई जिताउनु पर्छ, दुनियाँलाई जिताउने हो। कुरा अरे सुन्दाखेरि पनि मामा छोरो उठेछ, काका छोरो उठेछ, दाईको छोरो उठेछ भने आफ्नो मान्छेलाई दिने हो भोट।
हो। त्यही कुरामा बुढाबुढीको कुरो नमिलेर ठ्याकठुक पऱ्यो के चम्सुरी काकी।
ए त्यसो हुन त गोप्य मतदान भनेकै आफ्नो स्वेच्छाले मतदान गर्ने त हो नि।
त्यही त।
अब यसलाई हाल त्यसलाई हाल भनेर जबरजस्ती ठ्याँ ठ्याँ गरेर हुन्छ?
को चाहिँ ढुङ्गा हालेछ? के छ यहाँ? आमै त लएर मेरो भाइ बल्छी पो रहेछ। कसले यस्तो गरे होला? खोइ निकाल त निकाल, पहिला घिराउले।
बिचरा हेर त,
मेरो हात बाँध्यो, खोल्दियो
हात पनि
मैले त बल्छी त्यो बिचरा उठ्छ, कसले यस्तो पाप गर्यो?
घाइते बनाएछन् बिचरालाई।
अनि टेन्डरको काम चाहिँ यस्तै डेन्जर हुन्छ।
हेर त आमा, को रहेछ यो यस्तो गर्ने?
म जिउँदैछु।
बल्छी के भयो तँलाई?
यतिखेरसम्म त त्यसको सद्गत गर्ने बेला भइसक्यो होला। अनि अर्को कुरा सुन, फेरि पनि त्यो माछाको नाइकेको पछि लागिस् भने नि तेरो पनि त्यस्तै हालत गरिदिन्छु।
हेरौँ न म पनि।
के अरे हेरौँला म पनि। अरे तेरा ठुला कुरा यहाँ चल्दैन अब। एक शब्द भएमा झार त तैँले यहाँ, एक शब्द भएमा झार, अहिले तेरो यहाँ बङ्गेर बरर भएमा झारिदिन्छु, बरर। अनि अर्को कुरो सुन, ध्यान दिएर सुन, मैले भनेको कुरो एक शब्द काटिस् भने नि यहाँ तेरो एक सेकेन्ड पनि बास हुँदैन, सिधै त्यो तालुकोमा जान्छस् त। तेरो पाउँछ नि त तालु। हे भगवान्, त्यो तालुको न तालुमा कपाल छ न खोपडिया गिद्दी छ, कस्तो खालको बाउ तेरो, त्यो तालुकोमा जा। हाम्रो नाटकको प्र्याक्टिस बुवा, उहाँ अन्तर्राष्ट्रिय लेभलको नाटकमा भाग लिइरहेछौँ। कस्तो भयो कुन्नी, नवरस पढ्न पाइनँ त्यत्तिकै दिएको हो।
राम्रो छ ज्वाइँ साहब, राम्रो छ। अनि कलाकार हजुर एक्लै कि अरू पनि छन्?
कहाँ म मात्रै हुनु, बुढी छ अरू यो छ। हे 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 हे
मार्छ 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 मार्छ।
मेरो अलि फाइट पनि छ के ससुराबा।
अलि क्रूर क्रूर टाइपको।
हजुर हजुर, कस्तो छ ससुराबा मेरो एक्टिङ?
ज्वाइँ साहब एकदम ठिक छ, एकदम ठिक।
अनि त्यो राजु मास्टरलाई चाहिँ के भएछ? बेसरी नै कुटे त। हुन त घरमा ससुरा बाप नै आइरहेछन्, फेरि त्यो टेन्डर नपरे झोकमा फुस्के जस्तो छ राजु मास्टर।
खबरै नगरी आउनुभयो त। अनि यो कागज के लिएर आउनुभयो बुवा यस्तो?
ए यो कागज खासमा कुरा के भने नि, निर्वाचन एकदम नजिक आइसक्यो, अब त्यो निर्वाचनमा भोट कसरी हाल्ने भनेर सिकाउँदै हिँडेँ म।
आफ्नै छोरीलाई सिकाए भइगयो नि।
तिमी नै सिक न। बा के के हो त्यो भन्नु न।
ए ल सुन है, ल सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है। सबभन्दा पहिला त मतपत्रको बारेमै बुझ्नु पर्यो। यो छ नि यो कालो हो, यो चाहिँ प्रदेश सभाको मतपत्र है, राम्रोसँग हेर है। अब यो हरियो चाहिँ प्रतिनिधि सभाको मतपत्र, राम्रोसँग हेर है। यो चाहिँ समानुपातिकको, ए यो रातो मतपत्र है।
यो मतपत्रमा आफूलाई मनपर्ने उम्मेदवार छानेर टक्क दायाँ बायाँ नपर्ने गरेर बिचमा टक्क स्वस्तिक छाप हान्ने है, अनि मत खसाल्ने। अनि सुन्नुहोस्, त्यो दिन बिहान बुढाबुढी टक्क बिहानै जाने र ठ्याक्क भोट हाल्ने।
भइहाल्छ नि ससुरो बा, हामी बुढाबुढी बिहानै मिलेर गएर भोट हाल्छौँ होइन त बुढी?
अनि ज्वाइँ साहब, नानी, त्यो दिन परिचय पत्र लिएर जान नभुल्नु नि। कसैको डर धम्कीले भोट हाल्ने होइन, आफ्नो स्वविवेकले भोट हाल्ने।
भइहाल्छ नि ससुरो बा, हामी दुईजना त आफूलाई जो चित्त बुझ्छ त्यही व्यक्तिलाई भोट हाल्ने हो होइन त बुढी?
अनि अर्को कुरो, धनको प्रलोभनमा चाहिँ नपर्नु नि फेरि। करिब करिब यति कुरामा ध्यान पुर्याइयो भने हाम्रो मत बदर पनि हुँदैन, हाम्रो मतको सही कदर हुन्छ है त। अहिले म गएँ है त, ल।
जाने हो र बा, खाना खाएर जान पा भए हुन्थ्यो नि।
अब यस्तो बेलामा के खाना खान बस्नु, काम गर्दै गर्छु पछि, पछि खाना पछि खाउँ है। ल त अहिले गएँ।
ल त ल।
हस् हस्, यता हेर, तेरो त तक्लु बाउ आएर बाँचिस, अब तेरो भाग्यले जतिखेर पनि साथ दिँदैन। अब बोला तेरो तक्लुलाई, तेरो बाउ तक्लुलाई बोला, अब रोकिन्न म। अब तेरो बाउ तक्लु।
जय साहब, जय साहब, जय साहब।
कस्तो छ?
ए ठिक छ, ठिक छ, राम्रो छ। म त यो छुटेछ अनि त्यही लिन आएको।
राम्रो छ? ए हस् हस् हस्।
ए हस्, ल है त।
होइन काकाजी बा, त्यो माछाका नाइकेले त टुइन बनाइगरी ढुङ्गा बोक्न सुरु गरिसक्यो अरे का।
हो र सापट्टि होइन होला।
साँच्चै हो काकाजी बा?
हो काजी बाउ, मैले पनि सुनेको। बित्थामा गर्छ त्यसले, अनेक थरी पो गर्छ त्यो केटोले जुक्ति लगाएर त।
अब बल्छीलाई टेन्डर परेको छ त उसले अल्छी गरेर भएन नि त। निर्माण सामग्री जसरी भए पनि पुर्याउनु पर्यो र त्यहाँ चाहिँ काम हुनु पर्यो। उसले टेन्डरमा पारे अनुसारको त्यहाँ चाहिँ सम्झौता भए अनुसारको काम गरेको छ कि छैन, हामीले यहाँ रे भन्दा पनि त्यहीँ गएर हामीले बुझ्नु हाम्रो जिम्मेवारी हो नि त, होइन काजी?
हो, दारीले एकदमै ठिक भने, तुरुन्तै जाउँ।
सही भन्नुभयो।
जाम का जाम।
यसो बसेर हुन्छ।
भनेपछि केटोले ट्विनमा ढुङ्गा झुन्डाएर सर्र माथि लाँदै होला है। गर्छ दारी, गर्छ, केटोले गर्छ। राम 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 राम, दारी बल्छी होइन यो?
परमेश्वर, लु है त, बल्छी होइन?
हो त।
ल केटा हो, धन्यवाद। ल मैले भने अनुसार त्यो माछा नायिकालाई त्यो औषधि खुवायो भने त ल ल ल ल एकदम एकदम बधाई छ। ल ल अब भरे भोलि त्यो कामको पैसा लिनलाई मेरोमा आउनु है। ल अलि राखेँ ल। ओए, अन्तिमचोटि कान खोलेर राम्रोसँग सुन, अब पनि मेरो सहमति बिना यो बारीमाथि तुइन चल्यो भने नि मैले जानेछु।
होइन, तिमीले के जानेछौ हँ? तुइन चला भनिदिन्छु।
ए तैँले भनेर हुन्छ? तैँले भनेर हुन्छ?
मैले भनेर नभए के हुन्छ त? जति तिम्रो हक लाग्छ नि त्यो जग्गामा त्यति मेरो पनि हक लाग्छ, बुझ्यौ?
के अरे के अरे के अरे फेरि भन् त, फेरि मलाई सिधा हेरेर भन्। अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो है। त्यो माछाको नाइके न मेरो बाउपट्टिको न मेरो आमापट्टिको, त्यसको पछि लागेर तैँले मसँग हक माग्ने। ल ठिक छ, गाउँका चारजना मान्छे राखेर तेरो आधा भाग छुट्याइदिन्छु म, अनि हेर्छु मेरो आधा बारीमाथि कसरी चल्दो रहेछ तुइन। त्यो माछाको नाइकेले मैले गर्न लागेको काममा भाँजो हाल्ने, त्यसलाई जानेछु।
अब यति सानो कुरामा बुढाबुढी झगडा गरेर जग्गै आधा आधा भाग लाउने काम चाहिँ नगरे भए हुन्थ्यो। के भन्छ?
कुरो त्यस्तो होइन काजी साहब, कारण अर्कै छ। जग्गा चाहिँ भाग लाउने नै हो।
लाउने हो, मैले पनि लाउने भनिरहेको छु। बरु कित्ता नम्बर कति कति हो छिटो छिटो हेर्नुहोस् काजी साहब।
हेत्तेरी, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, अहिले छुट्टिने कुरो नगरे भए हुन्थ्यो। अब हामीलाई बोलाएर अब छुट्टिँदा शान्ति हुन्छ भने अब के सँगै बसिरहनु त?
छुट्याइदिनु न, छुट्याइदिनु।
ल काजी साहब छुट्याइदिउँ, ल छुट्याइदिउँ।
छुट्याइदिउँ होइन त। ल हेर त दारी, अब यो कसको पर्यो? यो गुणनिधि आचार्य, यो चाहिँ स्याल्बा होइन
यो आचार्यज्यूको स्यालबाको भयो।
हो, त्योभन्दा माथिपट्टिको।
त। यहाँदेखि यहाँसम्म मेरो भयो, यो किता दारीको भयो।
हजुर, हजुर,
अब यिनीहरूको विवाद पर्या चाहिँ यो बल्छीले अहिले ट्विन चलाइराखे मुनतिरको बारी होइन त।
ट्विन चलाइरहेको हजुर, यहाँनिर भयो भनेपछि
यो कति कति किता रहेछ हेर त, यो के देखिन्छ यहाँ? अलिक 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 मैले देखिनँ।
यो कितामा त मन्दिर पो देखिन्छ त।
मन्दिर?
मन्दिर।
ए मास्टर, तिमीहरूको लफडा भएको जग्गा त मन्दिर पो रहेछ त।
के मिचकिच मान्छेको यहाँ मन्दिर परिसक्यो जग्गा किता।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।